नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई साथी कथाको छैटौं श्रृङ्खलामा। आजको भिडियोमा पनि मैले साथी शीर्षकका चारवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने दैनिक रूपमा मेरो भिडियोहरू तपाईहरूमाझ आउनेछ भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ असल साथीको कथा आँखाको ज्योति। यो कथा मैले कक्षा 5 को नेपाली पुस्तकबाट साभार गरेको हुँ। कथा असल साथीको कथा आँखाको ज्योति। कुनै गाउँमा सन्तु नाम गरेको आँखा नदेख्ने एउटा केटो बस्थ्यो। घरमा उसको बाबु र एउटा कुकुर मात्र थियो। एक दिन ऊ कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालामा उनका बाबु केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछाम छुमछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन छ भन्ने उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा ठोकिएर ऊ लड्यो। लालटिन भुइँमा ढल्यो र मट्टीतेल पोखियो। लालटिनको सिसा पनि फुट्यो। यो देखेर उसका बाबु रिसले कराए, हत्तेरी, फेरि आज लालटिन ढाल्यो। ए, सिसा पनि फुटेछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्, काम नबिगारेको त दिनै छैन। म त तँ देखेर हैरान भइसके। मेरो कर्म पनि कस्तो रहेछ। बाबुको कुरा सुनेर ऊ अक्क न बक्क भयो। अहो, मैले बालाई असाध्यै दुःख दिएछु। बा दिक्क भइसक्नुभयो। सन्तुको मनमा नयाँ विचार आयो। उसले कुकुरलाई डोरायो र घरबाट निस्कियो। सन्तु हातमा सधैँ एउटा लामो लट्ठी लिन्थ्यो। ऊ कुकुरलाई डोराएर दिनभरि यताउता भौतारिन्थ्यो। कुकुरले पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो। यी दुई मित्र कहिले पाटीमा सुत्थे त कहिले भुइँमै, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा यिनीहरूको रात बित्थ्यो। सन्तुलाई कुकुरले निकै सहारा दिएको थियो। ऊ विभिन्न किसिमको नाच देखाउँथ्यो। नाच हेर्न मानिस झुमिन्थे। उनीहरूले सन्तुलाई एक दुई रुपैयाँ दिन्थे। त्यही रुपैयाँ जम्मा गरी उसले केही खानेकुरा किन्थ्यो। आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टहटह जुन लागेको थियो। सन्तु ठूलो रुखको छारीमा कुकुरसँगै निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म आँखा देख्दिन। के तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? उसले सोध्यो। म देख्न सक्ने बनाउन त सक्दिन, तर तिमी आफै देख्न सक्छौ। कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। अरूलाई मद्दत गरेका बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्नेछौ। तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई निन्द्राबाट बिउजायो। सधैँझैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, एक रुपियाँ दिनुस् न हजुर, एक रुपियाँ दिनुस् न। सन्तुले भन्यो, म पनि तिमी जस्तै माग्ने हुँ, म के पैसा दिउँ, त्यसमाथि म आँखा पनि देख्दिन। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ, तर म आँखा पनि देख्न सक्दिन र हिँड्न पनि सक्दिन। उसले आफूसँग भएको पैसा माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा ज्योति आयो। सन्तुले त्यस दिन केही बढी खानेकुरा पायो। ऊ फेरि पेटीमा सुत्न गयो। पाटीमा उसले एउटी बुढी महिलाले भोक लाग्यो भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकी थिइन्। उसले ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। उसले झन देख्न सक्ने भयो। उसले बाहिर टह टह जुन लागेको अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। एक दिन उसको कुकुरले एउटा कुखुरो च्यापेर ल्यायो। त्यो बेचेर उसले केही पैसा कमायो। त्यो पैसा हातमा पर्ने बित्तिकै उसका आँखामा पर्दा जस्तो जालो लाग्यो। ओहो, मैले गल्ती गरेँ, अरूको माल मैले बेच्न नहुने थियो, म उसको पैसा दिन्छु, उसले विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई खोज्दै गएर भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। कुखुराको मालिकलाई पैसा दिने बित्तिकै उसका आँखामा क्रमशः उज्यालो आयो। ऊ प्रष्टसँग देख्न सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरसँग ऊ नदीको किनारामा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको परिचित आवाज उसका कानमा पर्यो। ऊ अत्तालियो। साथीका नाउँमा यही एउटा कुकुर छ। सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहार भनेर चिच्याएको आवाज आयो।
आखिरमा उसले त्यस मानिसलाई बचाउन आफ्नो कुकुरलाई अरायो। केही बेरपछि स्याहाँ स्याहाँ गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बग्न नदिन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। सन्तु धेरै दुखी भयो। ऊ रुन थाल्यो। अरे, म अब कसरी बाँच्नु यस संसारमा? अब मेरो कोही छैन। त्यस मान्छेलाई सन्तुको स्वर चिने जस्तो लाग्यो। उसले सन्तुका आँखा हेर्दै उसका बारेमा राम्ररी सोधपुछ गर्यो। सन्तु अरू कोही नभएर उसको आफ्नै छोरा रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? हामी बाहेक हाम्रो को छ र? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ। तिम्रो आँखाको ज्योति पनि ठिक भएछ। म अब कहिले तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि बाबुलाई चिन्यो र भन्यो, हुन्छ जाउँ, मेरो आँखाको ज्योति पनि ठिक भयो। म पनि अब त काम गर्न सक्छु। हजुरको चित्त दुखाउने काम अब म कहिल्यै गर्दिन। तर पहिले कुकुर खोज्न जाउँ अनि मात्र। दुवै बाबु छोरा कुकुर खोज्नतिर लागे। कुकुर अलि पर एउटा बुटामा अल्झेको रहेछ। ऊ डरले काँपिरहेको थियो। उनीहरूले त्यसलाई नदी बाहिर निकाले। उनीहरू दुवैले कुकुरलाई अँगालो हालेर माया गरे। ऊ निर्धक्क भएपछि उनीहरू हाँसखुस गर्दै घरमा गए। उनीहरूले कामको सम्मान गर्नुपर्छ भन्ने कुरा अरूलाई पनि सिकाए। अब उनीहरू आनन्दसँग बस्न थाले। यो रहेको थियो असल साथीको कथा आँखाको ज्योति। अब लागौं अर्को कथातर्फ। यो कथा भने मैले कक्षा 8 को नैतिक शिक्षा पुस्तकबाट साभार गरेको हुँ। कथाको शीर्षक मनका असल साथी। एकपटक भगवान गौतम बुद्ध कतै जाँदै थिए। उनका प्रमुख शिष्य आनन्द पनि साथमा थिए। हिँड्दा हिँड्दा उनीहरूलाई थकाइ लाग्यो। उनीहरू एउटा रुखको फेदमा बसे। बुद्धलाई तिर्खा लाग्यो। उनले आनन्दलाई पानी ल्याउन अराए। नजिकै पानीको सानो खोल्सो थियो। आनन्द त्यहाँ गए र एकछिनपछि पानी नलिई आए। उनले बुद्धलाई भने, खोल्सामा भर्खरै गाडा हिँडेको रहेछ, त्यसले पानी धमिलाएछ। म नदीमा गएर पानी लिएर आउँछु। नदी केही टाढा थियो। बुद्धले भने, होइन, पानी खोल्साबाट नै ल्याऊ। आनन्द खोल्सामा गए, तर पानी धमिलो नै थियो। उनी फर्केर बुद्ध सामु आए। नदी टाढा भए पनि के भयो त, म दौडिएर गएर पानी लिएर आइहाल्छु नि। खोल्साको धमिलो पानी किन खानु? आनन्दले भने। बुद्धले भने, हुँदै हुँदैन, पानी खोल्साबाट नै ल्याऊ। बुद्धको आज्ञाका अगाडि आनन्दको कुनै जोड चलेन। उनी तेस्रो पटक खोल्सामा पुगे। उनी अचम्म परे। पानी सङ्लो भइसकेको थियो। पात पतिङ्गर पानी मुनि स्थिर भइसकेका थिए। पानी पूर्ण रूपमा खान लायक भएको थियो। आनन्द अति नै खुसी भए र पानी लिएर बुद्ध सामु आए। बुद्धले भने, आनन्द, मानिसका लागि धैर्य धारण अति नै आवश्यक गुण हो। धैर्यबाट चाहेको परिणाम पाउन सकिन्छ। यो नै आध्यात्मिक गुण पनि हो। यसको पालना गर्न हामीले भुल्नु हुँदैन। बुद्धको भनाइबाट आनन्द प्रभावित भए। बुद्धको कुरा उनलाई मन पर्यो। त्यस दिनदेखि उनी अप्ठ्यारो अवस्थामा पनि धैर्यले काम गर्न थाले। बुद्ध र आनन्दको यस कथाले हामीलाई गहिरो सन्देश दिन्छ। धैर्य पनि आध्यात्मिक मूल्य रहेछ भन्ने सार यहाँ पाइन्छ। वास्तवमा संसारमा भएका विभिन्न वस्तुको मूल्य तोकिएको हुन्छ। मानिस मूल्य तिरेर आफ्नो आवश्यकताका वस्तु किन्छन् र उपयोग गर्छन्। मानिसलाई जीवनमा कुनै न कुनै वस्तु किन्नै पर्छ। वस्तुको मूल्य निर्धारण गर्ने अनेक आधार छन्। वस्तु बिक्री गर्ने मानिसले फाइदा पनि लिन्छन्। किनबेचको क्षेत्रमा यो सामान्य प्रक्रिया हो। सबै वस्तुको मूल्य भए झैँ मानिसको पनि मूल्य हुन्छ। तर मानिस पैसामा किनबेच गरिने प्राणी होइन। मानिसको मूल्य बाहिरी तौल, रूप, रङ, आकार र उपयोगिताका आधारमा तोकिँदैन। मानिसको मूल्य मनका गुणहरूमा निहित हुन्छ। त्यसलाई आध्यात्मिक मूल्य भनिन्छ। यो किनिने, बेचिने, तोकिने वा साटफेर गर्न मिल्ने मूल्य होइन। सबैको हित गर्ने गराउने भावना, विचार एवं उद्देश्यलाई आध्यात्मिक मूल्य भन्न सकिन्छ। सत्य एउटा यस्तै मूल्य हो। सत्य शक्ति पनि हो। सत्यको पालना गरेर, शक्ति आर्जन गरेर र त्यसबाट आफू स्वयं अरूलाई पनि जितेको थुप्रै मानिसका उदाहरण पाइन्छ। सत्यबाट आत्मा सन्तुष्टि, सदाचार, शान्ति, प्रेम र अहिंसाको बाटोमा हिँड्न सजिलो हुन्छ। दैनिक व्यवहारमा अनुशासनको इमान्दारीपूर्वक पालना नै सदाचार हो। सदाचारको पालना नगर्ने मानिसले धेरै दुःख पाउँछ। त्यसैले हामीले सधैँ सदाचारको पालना गर्नुपर्छ। आध्यात्मिक सम्पदाको विकासमा शान्तिको पनि आवश्यकता पर्छ। शान्ति व्यक्ति, राष्ट्र र विश्वकै लागि आवश्यक छ।
शान्ति बिना प्रेमको उदय हुँदैन र प्रेम बिना अहिंसाको भावना पनि पैदा हुँदैन। मानिसका विभिन्न साथी हुन्छन्। असल साथीले राम्रो बाटोमा लाग्न प्रेरित गर्छन् भने खराब साथीले नराम्रो बाटोमा हिँडाउँछन्। त्यसैले हामीले सधैँ असल साथीको सङ्गत गर्नुपर्छ। हाम्रो मनलाई पनि साथी चाहिन्छ र ती साथी असल हुनुपर्छ। मनका असल साथी भनेका सत्य, आत्मसन्तुष्टि, सदाचार, शान्ति, प्रेम र अहिंसा नै हो। यिनले हाम्रो मनलाई सधैँ असल बाटामा लगाउँछन्। त्यसपछि हामी असल काम गर्छौं, हाम्रो मन स्वस्थ हुन्छ। मनका यस्तै हितकारी साथीलाई आध्यात्मिक मूल्य भनिन्छ। यस पाठको कथाबाट धैर्य पनि मानिसको मनको असल साथी रहेछ भन्ने कुरा थाहा हुन्छ। धैर्यले मनलाई सफा बनाउँछ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक असल साथी। एका देशमा एउटा गाउँ थियो। त्यहाँको पोखरीमा एउटा कछुवा र दुईवटा पानी हाँसहरू बस्थे। उनीहरू असाध्यै मिल्थे। एक वर्ष त्यस गाउँमा पानी परेन। सधैँ चर्को घाम लागेको कारणले पोखरी सुक्दै गयो। पोखरी सुकेकाले पानी हाँस र कछुवालाई खानेकुरा नपाइने डरले आपत पर्यो। पानी हाँसहरूलाई धेरै टाढा अर्को गाउँमा पोखरी छ भन्ने कुरा थाहा थियो। भोलिपल्ट बिहान कछुवाले जंगलबाट एउटा लामो र मसिनो हाँगो खोजेर ल्यायो। उसले त्यस हाँगालाई दाँतले च्याप्यो। पानी हाँसहरू दुईतिरबाट त्यस हाँगालाई मुखको चुच्चाले च्यापेर उडे। बाटो लामो थियो। रात पर्नु अगाडि पोखरीमा नपुगे बास बस्ने ठाउँ थिएन। त्यसैले पानी हाँसहरू थाके पनि मेहनतका साथ अगाडि बढ्दै गए। सूर्य अस्ताउनै लागेको थियो। माथिबाट कछुवाले एउटा सुन्दर पोखरी देख्यो। पोखरी देखेर ऊ खुसी भयो। पोखरी पोखरी भन्दै ऊ करायो। त्यसरी कराउँदा उसको मुख हाँगाबाट छुट्यो। कछुवा तल खस्न थाल्यो। पानी हाँसहरू बुद्धिमान थिए, जोडले तल झरे। खसिरहेको कछुवालाई आफ्नो शरीरमा पर्ने गरी एक आपसमा जोडिएर हावामा अडिए। कछुवा उनीहरूको शरीरमा अडियो। पानी हाँसहरू कछुवालाई आफ्ना शरीरमा लिएर बिस्तारै तल पोखरीमा झरे। पानी हाँसहरू आफ्नो साथीलाई बचाउन सकेकोमा खुब खुसी भए। नयाँ पोखरीमा प्रशस्त खानेकुराहरू थिए। तीन साथी त्यहाँ खुसी साथ बस्न थाले। यो रहेको थियो कथा असल साथी। अब लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ साथी। धेरै पहिलेको कुरा हो। एउटा जंगलमा एउटा सिंह बस्दथ्यो। सिंह जनावरको राजा थियो। राजा भएको कारणले नै सिंह एकदम घमण्डी पनि थियो। एक दिनको कुरा हो, त्यो जंगलमा एउटा मुसा देखा पर्यो। उक्त मुसालाई त्यो जंगलको राजा सिंहले पनि देख्यो। तब मुसा र सिंहको आम्ने सामने भयो। मुसाले सिंहलाई देखेर मुसा डरायो। सिंहको बडेमान शरीर देखेर मुसा भाग्न लाग्यो। तर सिंहले त्यो मुसालाई आफ्नो पन्जाले समात्यो। जब सिंहले मुसाको पुच्छरमा समातेर उचाल्यो, मुसा हार गुहार गर्दै कराउन थाल्यो। सिंहले भन्यो, म अब तँलाई एक गाँसमा खाइदिन्छु। मुसा रुँदै भन्न थाल्यो, सिंह महाराज, मलाई खाएर न तपाईँको भोक मेट्छ न तपाईँको पेट भर्छ, त्यही भएर मलाई छाडिदिनुहोस् भनेर मुसाले बिन्ती गर्न थाल्यो। सिंहलाई दया लाग्यो र सिंहले मुसालाई अबदेखि यो ठाउँमा देखा नपर्नु भनेर त्यो मुसालाई छाडिदियो। मुसाले पनि तपाईँलाई परेको बेला म सहयोग दिउँला भनेर त्यहाँबाट सिंहलाई धन्यवाद दिँदै टाप कस्यो। सिंहले सोच्यो, यो जाबो मुसाले मलाई के सहयोग गर्ला, म त यो जंगलको राजा पो त। तर समय बदलियो। एक दिन एउटा सिकारी त्यस जंगलमा आयो। त्यो सिकारीले त्यो जंगलको राजा सिंहलाई जालमा पार्नका लागि जाल फिजायो। सिंह जंगल घुम्दै आउँदा त्यस जालमा पर्यो। सिंहले त्यस जालबाट छुट्ने खुब कोसिस गर्यो, तर सिंह त्यो जालबाट भाग्न सकेन। अब उसलाई मर्ने पक्का भयो र आफ्नो मृत्युको समय कुरिरहन थाल्यो। त्यसै समयमा त्यही मुसा, जसलाई सिंहले धेरै पहिले जीवन दान दिएको थियो, ऊ त्यही बाटो आउँदै थियो। उसले सिंहलाई जालमा फसिरहेको देख्यो। त्यो देखेर आफ्नो ज्यान बचाउने सिंहलाई जालबाट छुटाउने निर्णय गर्यो। मुसा तुरुन्त सिंहलाई बाँधिएको जालको डोरीलाई काटिदियो। सिंहले अन्तत छुटकारा पायो। सिंह जालबाट फुत्किन साथै मुसा त्यहाँबाट भाग्न के लागेको थियो। सिंह बोल्यो, पर्ख मुसा। मुसा डराउँदै पछाडि फर्कियो। तब सिंहले उसको ज्यान बचाएकोमा मुसालाई धन्यवाद दियो। त्यस दिनदेखि मुसा र सिंह मिल्ने साथीको रूपमा त्यस जंगलमा आराम साथ बस्न थाले। यी रहेका थिए साथी शीर्षकका चारवटा कथाहरू। तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ।
हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, अति न पति पिँधमा बत्ती के हो? र यसको सही उत्तर हो जुनकिरी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हेरौँ हेर्न नसकिने, छौँ छुन नसकिने के हो? प्रश्न एकपटक फेरि, हेरौँ हेर्न नसकिने, छौँ छुन नसकिने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। भावना केसीज्यू लेख्नुहुन्छ, फोर्थ कमेन्ट, नमस्ते दादा, कथाहरू धेरै राम्रा छन्, त्यसैमाथि हजुरको आवाज धेरै राम्रो लाग्छ, सधैँ सुनाउनुहोला यस्तै कथा, अनि कथाको उत्तर चाहिँ जुनकिरी होला दादा भन्नुहुन्छ, सही उत्तर। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, भेरी नाइस कथा जमिन सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै साह्रै नै राम्रो ज्ञानमय कथाहरू भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै नै राम्रा छन् साथी श्रृङ्खलाका कथाहरू अनि मिठो वाचन र हजुरको मेहनतको लागि धेरै धेरै धन्यवाद, अनि आजको उत्तर जुनकिरी हुनुपर्छ सर भन्नुहुन्छ, सही उत्तर। र आकाश तामाङज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, आजको कथाको आन्सर चाहिँ जुनकिरी हो जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। अन्य दर्शक श्रोताज्यूहरूले पनि कमेन्ट गरेर साथ दिनुहोला भन्ने अपेक्षाका साथ आजको कथा बसाइबाट भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने बाचाका साथ म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।